दर्शकवृन्द नमस्ते। मलाई आज तपाईँ एउटा कुरा नढाँटी भन्नुहोस् त, तपाईँको मनमा नकारात्मक कुराहरू कतिको आउँछ? तर याद गर्नुहोस् है साथी, जब मनमा अनेकौं नकारात्मक कुराहरू उत्पन्न हुन्छ नि, तब तपाईँको जिन्दगी अँध्यारोतिर धकेल्दै जानेछ र बिस्तारै उज्यालोबाट अँध्यारोको महसुस गर्नुहुनेछ। तपाईँलाई म आज यो सम्बन्धी नै एउटा कथा सुनाउनेछु। कुनै एउटा राज्यमा नामुत डाँका थियो र त्यो डाँकाले त्यहाँका कसै मानिसलाई पनि सुख र शान्तिले बाँच्न दिएको थिएन। उसले हरेक दिन अपराधका क्रियाकलापहरू बढाउँदै जाने गर्थ्यो र हरेक मान्छेलाई उसको चरित्र थाहा थियो, यो मान्छे गलत थियो भनेर। उसले कसैलाई पनि त्यो ठाउँमा राम्रोसँग आफ्नो पहिचान नदेखाएपछि उसलाई पुलिसले समात्यो र कडाभन्दा कडा कारबाही गर्ने निर्णय गरियो। जब त्यो अपराधीलाई प्रहरी चौकीमा लगियो र भनियो, तैँले मानिसलाई धेरै सताएको छस्, धेरै अपराधहरू गरेको छस्, तैँले अब बाँचेर पनि केही काम छैन, तैँले जिन्दगीभर नराम्रो काम गरेर अरूलाई दुःख मात्र दिस्, अब तँलाई भोलि बिहान हामी मृत्युदण्ड दिनेछौँ भनेर उसले सुनाइसकेपछि उसलाई मृत्युदण्ड पनि अरूको भन्दा छुट्टै ढङ्गबाट दिने निर्णय गरियो। दर्शकबिन, उसलाई सर्पको टोकाइबाट मृत्युदण्ड दिन्छौँ भनेर सुनाइयो र त्यो रात त्यो अपराधीलाई त्यही चौकीमा थुनेर सबजना बिदाबारी भएर गए। जब सबैजना बिदाबारी भएर गइसकेपछि त्यो अपराधीको मनमा अनेकौं नकारात्मक कुराहरू आए। मलाई सर्पले टोकाएर मारिन्छ, सर्पले टोक्यो भने मेरो शरीरमा यस्तो घाउ चोट लाग्छ, मेरो जिन्दगी यस्तो हुन्छ, मलाई यस्तो दुःख हुन्छ, मलाई साथ दिने कोही पनि छैन, मलाई सर्पले टोकाउँदै गर्दा कसैले आएर मलाई उद्धार गर्दै पनि हुन्थ्यो भनेर अनेकौं नकारात्मक कुराहरू उसको मनमा उत्पन्न भएर मलाई सर्पले टोकाउँदाखेरि मेरो हविगत के होला, सर्पको दाँतले मलाई यसरी टोक्नेछ, सर्पको विष मेरो शरीरमा यसरी फैलिनेछ भनेर उसको मनले अनेकौं नकारात्मक कुराहरू सर्पप्रति अर्पित हुँदै उसका कुराहरू मनमा खेलिरहेका थिए। जब भोलिपल्ट बिहान आइयो र पुलिसहरूले उसलाई सर्पको टोकाइबाट नभइकन अन्य कुनै कारणबाट उसलाई मृत्युदण्ड दिएर पछि उसको शरीर जब 24 घण्टामा प्रहरीले लगेर हस्पिटलमा पोस्टमार्टम गर्ने क्रममा उसको शरीरमा सर्पको बिख फेला परेको थियो। मित्रहरू, यो किन भयो त भन्दा उसलाई जब अघिल्लो दिनै त्यहाँका प्रशासन, त्यहाँका पुलिसले तँलाई हामी भोलि सर्पबाट मृत्युदण्ड दिन्छौँ, सर्पले टोकाएर मार्छौँ भनिसकेपछि उसको मनमा रातभरि नकारात्मक कुराहरू आयो। सर्पको टोकाइ सम्बन्धी धेरै धारणाहरू मनमा पैदा भयो, जसको कारण उसको शरीरभित्र सबै सर्प सम्बन्धी कुराहरू मात्र खेले। तर उसलाई भोलिपल्ट अरू नै कारणले मृत्युदण्ड दिए पनि उसको पोस्टमार्टम गर्दाखेरि उसको रगतमा सर्पको बिख फेला पर्यो। बुझ्नुभयो तपाईँले यो कुरा? उसलाई जुनसुकै ढङ्गबाट मारिएको भए पनि उसको मनमा सर्पको बिख फेला पर्यो उसको रगतमा। भनेपछि तपाईँले कुरा पक्कै पनि बुझ्नुभयो होला, तपाईँको मनमा जस्तो सुकै कुराहरू खेल्छन् त्यसको परिमाण पनि त्यस्तै नै आउने हो। तपाईँले राम्रो सकारात्मक कुराहरू खेलाउनु भयो भने त्यसको ऊर्जा तपाईँलाई त्यही अनुसार आउँछ र तपाईँ त्यही अनुसार अगाडि बढ्नुहुन्छ भने तपाईँलाई नकारात्मक कुराहरू खेलाउनु भयो भने तपाईँको मन मस्तिष्क, तपाईँको रगतमा समेत नकारात्मक कुराहरू खेल्छ र तपाईँको जिन्दगी कता जाँदैछ भन्ने कुरा तपाईँ आफैले बुझिसक्नुभयो होला। यो कथाको अर्थ तपाईँले मनमा जस्तो कुरा खेलाउनु भयो त्यसको परिमाण पनि त्यस्तै नै पाउने हो, तपाईँले बुझिसक्नुभयो होला। हामी जिन्दगीमा धेरै पीडाहरू भयो, जिन्दगीलाई ठुलो रूपमा पनि लिन्छौँ कति साथीहरूले र कति साथीहरूले नर्मल रूपमा लिइरहेका हुन्छौँ। हामी जिन्दगी भोग्ने क्रममा बितेर गइसकेको मान्छेको यादमा होस् वा अन्य कारणले जिन्दगीभर रोएर बिताउन पनि त मिल्दैन। हामीलाई कसैले छोड्यो, कसैले घृणा गर्यो, कसैले दुःख दियो भनेर अब त्यसको पैँचोमा हामी जिन्दगीभर रोएर आफूलाई दुःख दिन पनि त मिल्दैन र बितेका गएका आघातहरूलाई सम्झेर जिन्दगीलाई खेर पनि फाल्न मिल्दैन। कोही पनि मान्छेको जिन्दगी अगाडि बढ्न सक्दैन र हरेक मान्छेको जिन्दगीमा केही न केही दुःख र आघात पुगेकै हुन्छ। जीवन चलाउनुपर्छ, जीवन जिउन जान्नुपर्छ, जिन्दगीलाई त समुद्रमा तैरिराखेको जहाज मान्नुपर्छ। दर्शकवृन्द, जो अगाडि बढ्दै जान्छ पछाडि आएका डोबहरू मेटाउँदै जान्छन्। बुझ्नुभएको छ पक्कै पनि तपाईँले। जिन्दगी जिउन यहाँ हरेक दिन युद्ध गर्नुपर्छ, कहिले समयसँग अनि कहिले परिस्थितिसँग। तपाईँ अगाडि बढ्दै जाने क्रममा कोही आउन् नआउन् वा कोही भ्याउन् नभ्याउन्, कसैले चाहुन् या नचाहुन् वा कसैले पत्याउन् या नपत्याउन्, यात्रा एक्लैले तय गर्नु छ। पछि आएर जोडिएका सब सम्बन्धहरू छन् नि, यी त क्षणिक हुन्, जसमा अल्झेर आफूलाई कहिले दुखी नबनाउनुहोस्। तपाईँ हिजोको तपाईँ हुन सिक्नुहोस्। जसले तपाईँलाई आज चोट दिएको छ नि, हिजो नहुँदा ऊ नहुँदा पनि त तपाईँ खुसी हुनुहुन्थ्यो नि। त्यसकारण तपाईँ कसैको पनि नजरमा कसैसँग पनि आफूलाई खुसीको अपेक्षा नगर्नुहोस्। मैले बारम्बार भन्ने गरेको छु, खुसी कसैसँग होइन, खुसी तपाईँभित्र छ। हरेक दुःखलाई आफैले सहनु छ मित्र, र आफैले गर्नु छ। अधिकांश खोलाहरू आफैले तर्नु छ र धेरै पहाडहरू आफू एक्लैले चढ्नु छ। यदि जिन्दगीमा खराब दिनहरू चलिरहेका छन् भने थोरै धैर्य गर्न सिक्नुहोस्, किनकि रोइसकेपछि हाँस्नुको मजा नै बेग्लै हुन्छ।
जिन्दगीको यात्रा दुई दिनको, एक दिन तपाईँको पक्षमा र अर्को दिन तपाईँको विपक्षमा हुन्छ। त्यसैले जुन दिन तपाईँको पक्षमा हुन्छ त्यो दिन घमण्ड नगर्नुहोस् र जुन दिन तपाईँको विपक्षमा हुन्छ त्यो दिन हताश पनि नगर्नुहोस्। बितेको समय र आउने समयको चिन्ता पनि नगर्नुहोस्, किनकि जे हुन्छ त्यो भएरै छाड्छ र जे हुन्छ त्यो राम्रो हुन्छ। त्यसैले वर्तमानलाई आनन्द लिने प्रयास गर्नुहोस्। सम्झनुहोस् त, हिजो साइकल सिक्दा तपाईँको खुट्टामा कति घाउचोटहरू लागेका थिए नि, र त्यो घाउचोटहरू कति निम्दै गएका छन् भने कति खाटाहरू बस्दै गएका छन्। जिन्दगीको पनि यस्तै हो। तपाईँ हिजो जस्तो हुनुहुन्थ्यो त्यसले के पनि फरक पार्दैन जिन्दगीमा, र आज के गर्दै हुनुहुन्छ भन्ने कुरा तपाईँको प्रमुख कुरा हो। त्यसकारण जिन्दगीमा अरूकोसँग आफूलाई तुलना गरेर ऊ यस्तो म यस्तो, मलाई फलानाले यस्तो गर्यो उस्तो गर्यो भनेर कहिले पनि दुखी नहुनुहोस्। तपाईँ संसारको सबैभन्दा सबल पक्ष तपाईँ आफू हो। तपाईँ आफूले सबैभन्दा ठुलो कुरो आफूले आफूलाई माया गर्नुहोस्। सारा संसारको लागि आफ्नो जिन्दगी खेर नफाल्नुहोस्। तपाईँ आफ्नो जिन्दगीलाई कति माया गर्नुहुन्छ। तपाईँलाई कसैले म तँलाई 10 लाख रुपियाँ दिन्छु, मेरो हात तेरो हात काटेर दे भन्यो भने तपाईँले दिनुहुन्छ? पक्कै पनि दिनुहुन्न। भने तपाईँको 10 लाखमा एउटा हात त काटेर आफ्नो अङ्ग दिन सक्नुहुन्न कसैलाई भने तपाईँको जुन ज्यानको अमूल्य छ, जुन ज्यानको मूल्य छैन, त्यो ज्यानलाई जिन्दगीभर दुःख पीडा दिएर बाँच्न सक्नुहुन्छ तपाईँ? यो सुहाउँदो कुरा हो। त्यसकारण जिन्दगीमा दुःख पीडा छ भनेर कहिले पनि टेन्सन नलिनुहोस्। आफूलाई खुसी बनाउने प्रयास गर्नुहोस्, जे छ त्यसमा रमाउनुहोस् र सुन्दर सपनाहरू देख्नुहोस्। मनमा सधैँभरि सकारात्मक कुराहरू खेलाउनुहोस्। तपाईँको जिन्दगी सुन्दर हुनेछ। धन्यवाद।